हेलो गाइज, सिजनको सकेसँगै चाहिँ ट्रान्सफर मार्केटमा चाहिँ अहिले निकै नै हलचलहरू भइरहेको छ। जसमध्ये चाहिँ केही हलचलहरूमध्ये चाहिँ केही ग्र्याब पनि भएको छ, साइन पनि भइसकेको छ प्लेयरहरू र केही प्लेयरहरूको रुमर पनि एकदमै हाई छ र केही प्लेयरहरू पनि अझै साइन हुनेवाला बाँकी छ, जसमा चाहिँ ठुला क्लबहरू एकदमै एक्टिभ देखिन्छन्। यो सिजनको चाहिँ समर ट्रान्सफर मार्केटमा चाहिँ लिभरपुल, रियल म्याड्रिड, बार्सिलोना, हाम्रो सिटी, म्यान युनाइटेड, आर्सनल, चेल्सी जस्ता त ठुला ठुला क्लबहरू चाहिँ एकदमै एक्टिभ भएको छ, जसमा चाहिँ निड थियो प्रायः स्ट्राइकरको नै। यो सिजन चाहिँ अरू सिजनभन्दा डिफ्रेन्ट भएको छ, किनभने अरू सिजन चाहिँ मिडफिल्डदेखि र सेन्टर ब्याकलाई एकदमै डिमान्ड हाई थियो भने चाहिँ सप्लाई कम थियो भने चाहिँ यो सिजन भने स्ट्राइकरको डिमान्ड हाई छ र सप्लाई भने निकै नै कम छ। जसमध्ये पनि केही स्ट्राइकरहरू चाहिँ केही टिमले चाहिँ ग्र्याब गरिसकेका छन् गाइज। कुरा गरौँ हाम्रो अबको बाँकी ट्रान्सफर न्युजको है त गाइज। पहिला कुरो हाम्रो म्यान्चेस्टर युनाइटेडको गाइज। म्यान्चेस्टर युनाइटेड त्यही टिम हो जसमा चाहिँ लास्ट सिजन 17 फिनिस गरिसक्यो। यो सिजन चाहिँ उनले म्याथेस कुन्हा जस्ता प्लेयरहरू र अरू ठुलै बिग बिग स्टारको प्लेयरहरू साइनिङ गर्छन्। बट म्यान्चेस्टर युनाइटेडलाई चाहिँ होइल्यान्ड जस्ता प्लेयरहरू स्ट्राइकरमा भए तापनि उसको फिनिसिङ एकदमै फेयर छैन र उसले कम्प्लिटली फिनिसिङ दिन सकेको छैन। सो रुबेन एमोरिमका अनुसार चाहिँ उनलाई एउटा स्ट्राइकर खाँचो छ र म्यान्चेस्टर युनाइटेडको आँखा भने चाहिँ हाम्रो भिक्टर गोकेरेस चाहिँ उनीहरूले लुज गरिसकेपछि नै उनीहरू बेन्जामिन सेस्कोमा चाहिँ उनीहरूको आँखा गरिरहेको छ गाइज। बेन्जामिन सेस्को जुन आरबी लाइप्जिगबाट खेल्छन्, ऊ प्लेयरलाई चाहिँ म्यान्चेस्टर युनाइटेड र न्युकासल युनाइटेड चाहिँ एकदमै आतुर छ साइनिङ गर्नलाई। बट बेन्जामिन सेस्को भने चाहिँ युनाइटेडको लागि रेडी छन्, तर चाहिँ उसको फी भने एकदमै हाई हुनेवाला छ र न्युकासलले पनि चाहिँ यत्तिकै जाने दिनुवाला छैन बेन्जामिन सेस्कोलाई, किनभने उनीहरूको टिमबाट चाहिँ उनीहरूले ह्युगो एकिटिके साइन गर्न नसकेपछि चाहिँ अब फेरि चाहिँ हाम्रो इसाकले छोड्ने भनिदिएको छ। इसाकले छोडेपछि चाहिँ उनीहरूको पनि एउटा स्ट्राइकर खाँचो हुनेवाला छ। सो यो रेसमा भने चाहिँ युनाइटेड र न्युकासल युनाइटेड चाहिँ एकदमै चाहिँ नेक टु नेक कम्पिटिसन छ सेस्को लागि। इन the end मेरो विचारमा चाहिँ युनाइटेडले यो डिल चाहिँ ग्र्याब गर्नुपर्छ। र अर्को कुरा गर्नुपर्दा भने हाम्रो लिभरपुल हो गाइज। लिभरपुलले अस्ति 90 प्लस मिलियनमा चाहिँ ह्युगो एकिटिके साइन गरिसकेपछि स्ट्राइकर रूपमा साइन गर्थ्यो गाइज भन्नुपर्दा। बट उनीहरूले चाहिँ बायर्नलाई चाहिँ लुइस डियाजलाई बेचिसकेका छन्। 70 प्लस 5 मिलियनमा चाहिँ उसले एड अन गरेर चाहिँ 75 मिलियनको चाहिँ डिल भएको छ। त्यो साथसाथै लेफ्ट विङमा चाहिँ उनीहरूलाई एउटा खाली भएको छ स्थान, जसमा चाहिँ उनीहरूको कोडी ग्याक्पो मात्र छन्, उनीहरूको ब्याकअप छैन र स्ट्राइकरमा भने ह्युगो एकिटिकेलाई कति ट्रस्ट गर्छ त हामी भन्न सक्दैनौँ गाइज। सो उनीहरूले चाहिँ एलेक्जेन्डर इसाकलाई अझै पनि छोडेको छन्, किनभने इसाक अस्तिसम्म चाहिँ म न्युकासल छोड्दिनँ भन्ने मान्छे चाहिँ एकाएक लिभरपुलले ह्युगो एकिटिके साइन गर्छ, उनले पनि मुभ गर्ने योजना बनाएको छ। उनको मुख्य टार्गेट भनेको लिभरपुल जानेवाला छ, किनभने लिभरपुलले चाहिँ यो सिजन इसाकलाई साइन गर्यो भने चाहिँ इन्क्रेडिबल हुन्छ यो लिभरपुलको। यो इसाकको डिल डन भयो भने चाहिँ लिभरपुलले मेरो विचारमा चाहिँ इपिएल चाहिँ ग्र्याब गर्नेछ, किनभने उनीहरूसँग चाहिँ 101 प्लेयर हुनेछ। स्ट्राइकरमा चाहिँ हाम्रो मोहम्मद सलाह, हाम्रो इसाक, ह्युगो एकिटिके, कोडी ग्याक्पो जस्ता चाहिँ एकदमै खतरनाक चाहिँ लाइनअप हुनेवाला छ। बट लिभरपुललाई चाहिँ अर्को एउटा सेन्टर ब्याकको पनि खाँचो छ, किनभने कोनाटे चाहिँ उनीहरूको रियल म्याड्रिड मुभ भन्ने चाहिँ हल्ला आइरहेको छ। बट उनीहरूको भर्जिल भ्यान डाइक र कोनाटे पछिको उनीहरूको ब्याकअप सेन्टर ब्याक चाहिँ राम्रो छैन। सो उनीहरूले चाहिँ एउटा स्ट्राइकर के अरे सेन्टर ब्याक पनि खोजिरहेको छ है त गाइज। र अर्को कुरा गरौँ हाम्रो पोर्चुगलको चाहिँ एकदमै कुनै बेलाका गोल्डन बोय जाओ फेलिक्स गाइज। त्यही हो, त्यही जाओ फेलिक्स जुन बेन्फिकाबाट चाहिँ एथलेटिको म्याड्रिडमा 100 प्लस 20 मिलियन फीमा चाहिँ मुभ भएको थियो। त्यसपछि उनले एथलेटिको म्याड्रिडमा भने जस्तो पर्फर्मेन्स गर्न सकेन। त्यसपछि चाहिँ उनी चेल्सी मुभ हुन पुगे। चेल्सीमा नि भने जस्तो चाहिँ मुभ हुन सकेन। उनी बार्सा गयो। बार्सामा नि उनले भने जस्तो पर्फर्मेन्स गर्न सकेन, उसको पर्फर्मेन्स आएन। या फेरि एसी मिलान गए। अहिले एसी मिलान पनि उसको चाहिँ सेटल नभएपछि उनी अहिले साउदी अरेबियाको चाहिँ अल नसर मुभ हुने भएका छ, जसमा चाहिँ उनी क्रिस्टियानो रोनाल्डोको साथमा देखिने भएको छ गाइज। एउटा गोल्डन बोय जसकोले चाहिँ आफ्नो करियरमा आफ्नो पोटेन्सियललाई फुलफिल गर्न सकेन, जसको हाइप एकदमै हाई थियो, बट उनले भने जस्तो पर्फर्मेन्स दिन सकेन र उनले जस्टिफाई गर्न सकेन र अहिले उनी करियरमा चाहिँ उनीहरूको यङ उमेरमा नै साउदीतिर मुभ हुन लागेको छ गाइज। सो अरू यङ्स्टरहरूलाई पनि यो स्टोरी देखेर चाहिँ केही सिक्नुपर्छ। आफ्नो गोल्डन बोय भएर मात्र पनि हुँदैन, पोटेन्सियल भएर मात्र पनि हुँदैन, उसलाई फुलफिल गर्न सक्नुपर्छ भने चाहिँ जाओ फेलिक्सको स्टोरीबाट हामीले सिक्नुपर्छ गाइज।
र अर्को कुरा गरौँ हाम्रो आर्सनल गाइज। आर्सनलले यो सिजन चाहिँ एकदम खतरनाक खतरनाक साइनिङ गरेछ। उनीहरूले केपा किपरको लागि ब्याकअप साइनिङ गरिसकेको छ भने त्यसपछि उनीहरूले जुबिमेन्डीलाई पनि साइनिङ गरिसकेको छ। मिडफिल्डमा Martin Odegaard, Zubimendi, Declan Rice, what a combination guys मिडफिल्डमा। यो सिजन चाहिँ आर्सनलले पनि टक्कर दिनुभएको छ इपिएलमा। यदि चाहिँ लिभरपुललाई चाहिँ कसैले टाइटललाई च्यालेन्ज गर्न सक्छ भने त्यो आर्सनल हो गाइज। किनभने आर्सनलले चाहिँ हरेक वर्ष एउटा स्ट्राइकर ल्याक गर्ने गर्छ र यो सिजन उनीहरूले स्ट्राइकर साइनिङ गरिसकेको छन्, भिक्टर ग्योकेरेस गाइज। एसपी स्पोर्टिङका प्लेयरलाई चाहिँ उनले साइनिङ गरिसकेको छन्। उसको हाइप पनि एकदमै हाई छ। उनी आर्सनलमा आउनको लागि एकदम मरिहत्ते पनि गरिरहेको थियो, ट्रेनिङ सेसनहरू पनि कम्प्लिट गरिरहेको थिएन, but in the end here we go भइसकेको छ। उनले ट्रेनिङ पनि गरिसकेका छन् आर्सनललाई। यो सिजन भनेको चाहिँ गेम अफ the season भन्नु वा के भनौँ, हेर्नको लागि चाहिँ हाम्रो आर्सनल भर्सेस चाहिँ लिभरपुलको म्याच चाहिँ बवाले हुने होला है त गाइज। र अर्को कुरा गर्नुपर्दा चाहिँ हाम्रो बायर्न म्युनिक गाइज। बायर्न म्युनिकले बुन्डेसलिगामा राम्रो पर्फर्मेन्स गरे पनि युसिएलमा भने कहिले पनि राम्रो पर्फर्मेन्स गर्न सकेन। सो उनीहरूले चाहिँ ट्रान्सफरमा मुभ हुने योजना गर्यो। थोमस मुलर जस्ता लेजेन्डरी प्लेयर चाहिँ उनीहरूले लिभ गरिसकेका छन् र उनी एमएलएस जाने हल्ला छ, बट उनीहरूले साइनिङ गरेको छ लुइस डियाज, त्यो पनि लिभरपुलबाट 75 मिलियनमा गाइज। यो सिजन चाहिँ बायर्नको एट्याक खतरनाक हुनेवाला छ, किनभने ह्यारी केन, माइकल ओलिजे, लुइस डियाज, गनाब्री, साने बबालै अट्याक हुनेवाला गाइज। सो यो डिलले चाहिँ बायर्न म्युनिकलाई चाहिँ बुन्डेसलिगामा स्ट्रङ गर्छ नै भने युसिएलमा पनि हेल्प गर्ने देखेको छ गाइज। यो सिजनसँग चाहिँ बायर्नले चाहिँ मेरो विचारमा सेमी फाइनल रिच गर्नुपर्छ यो स्क्वाड अनुसार। र अर्को कुरा गरौँ चाहिँ हाम्रो एरन राम्सडेलको हाम्रो जोइन चाहिँ हाम्रो न्युकासल युनाइटेडमा भइसकेको छ। न्युकासल युनाइटेडले किप्परको रूपमा चाहिँ आरन राम्सडेललाई चाहिँ साइन गरिसकेको छ, जुन साउथ अफ्रिकाका बबाला किप्पर हुन् गाइज। र अरू कुरा गर्नुपर्दा भने चाहिँ जाबी सिमोन्स र लाई चाहिँ चेल्सीले छोड्दै नछोड्ने भएको छ। चेल्सीले चाहिँ यति धेरै प्लेयर साइनिङ गर्छ, जाओ पेड्रो पनि साइन गर्यो, लास्टमा धेरै धेरै प्लेयर साइन गरिसकेको छ। लास्टमा उनीहरूले चाहिँ हाम्रो जाबी सिमोन्सलाई पनि ताकिरहेको छ गाइज। जाबी सिमोन्स एकदमै राम्रो प्लेयर हो, नेदरल्यान्डी प्लेयर, उनी नेदरल्यान्डी गुदा भएको प्लेयर हुन्। सो चेल्सीले चाहिँ जाबी सिमोन्स साइन चाहिँ बबाले हुनेवाला छ है त गाइज। यसपालि भने इङ्ग्लिस प्रिमियर लिगले यति धेरै पैसा चाहिँ इन्भेस्ट गरेको छ कि यो सिजन चाहिँ इपिएल हेर्न भने मजा नै आउनेवाला छ है त guys. Let's go. That's that guys. If you are really enjoy my video, then please like, comment, subscribe है त गाइज। Let's go, Hala Madrid.